चरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्ने हामी अनुमति माग्छौँ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। र गुरुको आशीर्वाद गुरु चरणमा नमन गर्दै हामी केही शब्द अगाडि सार्ने अनुमति माग्छौँ। हाम्रो भनाइ के भने विगत केही समयदेखि हाम्रो निरन्तर प्रयास के छ भने यो जीव, यो ईश्वरको अंश जीव, यसले यी जीवधारी मानव जातिहरू हामी अहिले यसलाई तीन किसिममा हामीले विभाजन गऱ्यौँ। तीन किसिमका मानव विभाजन गरियो। पहिलो किसिमका मानव जो मानव छन् ती ज्ञानी, प्रखर ज्ञानी, तपस्वी, महात्मा, ती महात्माहरू हुन्, ती प्रखर ज्ञानीहरू हुन्। ती ज्ञानीहरू पनि ज्ञानबाट परिपूर्ण भए, पारङ्गत भए र तिनले के गरे भने सबै किसिमका उनले कर्म त्याग गरे, धर्म त्याग गरे, पाप त्याग गरे, पुण्य त्याग गरे र उनी सबै त्यसबाट विक्षिप्त निष्कलङ्क बन्ने प्रयत्न गरे। ती प्रखर ज्ञानी तपस्वी महात्मा त्यो किन त्याग गरे त भन्दा ईश्वर अंश जीव अविनाशी। यो ईश्वरको अंश, यो बोल्नेवाला जीव ईश्वरको अंश हो, परमात्माको अंश, यो परमात्माकैमै गएर विलय हुन्छ। यो अन्त यसको लागि अन्त खोजिरहन पर्ने, अन्त ठाउँ खोज्न पर्ने, अन्त यसको लागि बास खोज्न पर्ने, यसको लागि सहारा खोज्न पर्ने आवश्यक छैन। परमात्माको अंश परमात्मामा जान्छ, विलय हुन्छ, सकियो। यहाँ कर्मवश, कुनै कारणवश, प्रारब्ध कर्मवश, हिजो गरेका अज्ञान अवस्थामा गरिएका कर्मको कारणले यो देह धारण गरेर यहाँ अहिले संसारमा अवतरण गरेको छ। तर यो अज्ञानको अवस्थामा गर्यो है। अब यो ज्ञानको अवस्थामा गएपछि अब यी सबै मैले गरेका कर्म जति म नष्ट गरिदिनुपर्छ, यो सब मैले नष्ट गर्नुपर्छ, भुल्नुपर्छ, बिर्सिनुपर्छ। अनि त्यसपछि म बिर्सिसकेपछि म जुन ठाउँ हो मेरो मातृ सत्ता, म त्यो ठाउँमा गएर विलय भइहाल्छ। ईश्वर अंश जीव अविनाशी, तत्त्व पदार्थ परमात्मा जीवका, यो परमात्माको अंश हो, परमात्मामा गएर मिल्छ, सकिहाल्यो। अब यसको लागि कुनै किसिमको केही कर्म गरेर यसको लागि बास चाहिने, यसको लागि आश्रय चाहिने, यसको लागि सहारा चाहिने भन्ने कुरो छैन। मुक्ता भिवानी मुक्तो हि बद्या बद्य भिवन्नपि किंवदन्तीय सत्यम यामतिर सागतिर भवेत्। अष्टावक्र गीता, अष्टावक्र महामुनि भन्नुहुन्छ यो मुक्त वस्तु जो छ स्वतः मुक्त छ, यसको लागि कसैको सहारा चाहिँदैन, कुनै किसिमको कर्मको, उपासनाको, ज्ञानको कसैको आवश्यक पर्दैन, यो स्वतः मुक्त छ। यो देह अज्ञानवश गरिएका कर्मको फल भोग गर्नको लागि प्रारब्ध कर्म लिएर यो यहाँ यो देह धारण गरेको हो। यो ईश्वर परमात्माकै अंश हो यो बोल्नेवाला जीव। यो यसबाट बिछोड हुँदा, यसबाट जब बिछोड हुन्छ नि, यो देहको अन्त्य भइसकेपछि जो बिछोड हुन्छ जीव, त्यो जीव ईश्वरको अंश ईश्वरमा गएर मिल्छ, सकियो। यहाँ अरू गर्नुपर्ने आवश्यक केही पनि छैन। यो कुनै गरेर त्यो सहाराबाट त्यसले सहारा चाहिँदै चाहिँदैन, त्यसको लागि कुनै सहारा चाहिँदैन, त्यो स्वतः आफै विलय हुन्छ, जहाँको हो त्यही विलय हुन्छ। पानी, यो पानीको मातृशक्ति त समुद्र हो नि, पानी यहाँबाट खसेको पानी समुद्रमा जान्छ, विलय हुन्छ, सकियो, त्यहाँ कुनै चाहिएन। त्यस अर्थले मातृशक्तिमा जान्छ, विलय हुन्छ। यसको लागि कुनै केही नगर भएको सबै छोडिदेऊ है, सबै त्यागिदेऊ। भन्न पनि परमात्माले भन्नुभएको छ, सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। तिम्रा तीन किसिमका कर्म, प्रारब्ध कर्म, सञ्चित कर्म र वर्तमान कर्म, क्रियामान कर्म सबै म डढाइदिन्छु, भस्म पारिदिन्छु, तिमी निष्कलङ्क बन्छौ।
आचक्ष शृणुयात तात नाना शास्त्र अनेकस तथापि न तव स्वस्थम सर्वविस्मरण यादृते। सबै बिर्स है, सबै बिर्स, तिमी त्यहीँ पुग्छौ भनेर सबै बिर्सेर आनन्द मग्न लिएर आनन्दसित बस्ने त्यो समूह छ, एक समूह। सचिदानन्द रूपाय विशेषपत्यादिये तवि तावत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीमद् भागवतको पहिलो श्लोक यो। परमात्माको रूप के हो भने सचित आनन्द। सत भनेको सत साँचो, चित प्रकाश स्वरूप, त्यही प्रकाश छ, अन्त कसैको प्रकाश चाहिँदैन। सत्य पनि छ, प्रकाश पनि छ, आनन्द मस्त राम आनन्द छ, कुनै पीर चिन्ता कुनै किसिमको केही छैन। परमात्माको स्वरूप त्यो सचिदानन्द रूपाय विशेष प्रत्यादिय तबे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। त्यस्तो स्वरूप हो, त्यो स्वतः स्वरूपमा स्वतः विलय भएर जान्छ। अब रह्यो अज्ञान, ती प्रखर ज्ञानीका कुरा र भए होइन। अब दोस्रो दर्जामा रह्यो, खास दुई किसिमका भनौँ न, दुई किसिमका। अब दोस्रो दर्जा भयो अज्ञान, अज्ञानबाट बाँधिएका, अज्ञानबाट बाँधिएका ती जो छन् ती अज्ञान, ती ज्ञानबाट तल खसे, ती अज्ञानबाट बाँधिए हो। तिनको विषयमा मुक्त कसरी गर्ने, तिनलाई मुक्त कसरी गर्ने, ती मुक्त कसरी हुन्छन्, तिनको लागि के छ उपाय, त्यो जुन आफ्नो स्थानमा पुर्याउनको लागि तिनले के गर्न पर्यो, यो भन्ने किसिमको विषयमा धेरै विद्वानहरू, धेरै ऋषि महर्षिहरू, धेरै विज्ञहरू, धेरै जति शास्त्र जति छन् यहाँ वेदव्यासले लेखेका 18 पुराण, उपपुराण, महापुराण, ब्रह्मसूत्र लगायतका धेरै धेरै किसिमका शास्त्रहरूले तिनको लागि नै मुख्य गरेर तिनको लागि विशेष जोड दिएको छ। तिमीहरू ईश्वरको अंश हो, परमात्माको अंश यो बोल्नेवाला जीव हो, कर्मवश कारणवश यहाँ आएको छ। अज्ञान अवस्थामा गरिएका कर्महरू लिएर यस धराधाममा, यस धरतीमा जन्म लिन पुगेको यो जीव हो। यो तिमीहरू ईश्वरको अंश हो है, ईश्वरको अंश ईश्वरमै गएर मिल्छ भनेर उनीहरूले यो शब्द त भनेकै छन्। त्यो शब्दमा नि ऊ पुग्न सकेनन्। नसकेपछि के गर्ने त तिमीहरू त्यो यदि त्यहाँ पुग्न सक्दैनौ भने केही न केही राम्रो कर्म गर न, राम्रो कर्म गर। तिमीहरू हो तिमीहरू मायाबाट तिमीहरू प्रेरित छौ, मायाको दलदलमा फँसेका छौ, त्यहाँबाट तिमी उठ्न सकेनौ। त्यसर्थले तिमीहरू के गर भनेदेखि यो माया त्यसमा राम्रा कर्म गर। मायाको पोखरीमा डुबुल्की मार्दा मार्दै पनि कर्म राम्रो गर। तिमीहरू जीव हौ, जीव भए पनि अब त्यो जीव के भयो भने तल खस्यो। जस्तो हिजो एउटा सुरक्षा निकाय वर्दीधारी फुली लागेको सुरक्षा पुलिस आर्मी जमदार मेजर लेफ्टिनेन्ट क्याप्टेन थियो, ती थिए होइन। उनीहरूले आफ्नो अनुकूलको काम गरेनन्। जस्तो मन्त्री प्रधानमन्त्री थियो, उसले आफ्नो उसको कुर्सी थियो सुरक्षित, ऊ प्रधानमन्त्रीको कुर्सी थियो, राजाको शिरपेच थियो, उसले आफ्नो अनुकूलको उनले काम गरेनन्, उसले गर्न पर्ने काम गरेनन्, आफ्नो कर्तव्यबाट उनीहरू च्युत भए, तल खसे, अनैतिक काम गरे। जो त्यो संस्थामा बसेर गर्न पर्ने काम नगरिकन त्यो संस्थाको विरोधी काम गरे र तिनको वर्दी खोसिएको छ। आज तिनको वर्दी खोसिएको छ। जो पुलिस भएर जुन गर्न पर्ने काम गरेन, अब उसको वर्दी खोसिएको छ, उसको फुली खोसिएको छ। यो काम गर, यति यति काम तिमीले पुरा गर, तिम्रो वर्दी यहाँ सुरक्षित छ है, आऊ लिन आऊ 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 आऊ। तिमीले गरेका ती कर्महरूको तिमी पश्चाताप गर, तिमी त्यसबाट तिमी गल्ती स्वीकार गर र आफ्नो स्थानमा आफ्नो क्षेत्रमा आऊ र तिम्रो वर्दी लगाऊ, तिमी जस्तो ठाउँमा आऊ त्यस्तै ठाउँमा आऊ भनेर यहाँ भनिराखेको छ, शास्त्रले भनेको छ। त्यस्तै तिमी जीव हौ, ईश्वरको अंश जीव हौ। जस्तो वर्दी फुकालेर ऊ कारबाहीमा पर्यो, त्यस्तै तिमी पनि ईश्वरको अंश जीव हौ। तिमीले यसबाट विचलित बन्यौ, विचलित बन्यौ र तिमी आज मायाको फन्दामा परेका छौ। आऊ, मायाको फन्दाबाट छोडेर आऊ। त्यो मायाको फन्दामा जति सिकेका छौ त्यो त्यहीँ सबै छोडेर आऊ है, सबै त्यहीँ छोड, सबै त्यहीँ छोड, छोड, तिमी जहाँ गयो त्यहाँ म पुर्याइदिन्छु भनेर परमात्माको वाणी छ। यी शास्त्रहरूले त्यही कुरो भनेका छन्। अब त्यो कुरो नआएपछि त्यहाँ कुरो उनीहरू आउन सकेनन्। नआएपछि उनीहरूमा के भयो त भन्दाखेरि अब त्यो नआम्ने भएपछि यदि आएनन् भने त्यही ठाउँमा पनि केही सुखको बाटो त दिउँ न, त्यही मायाको जन्जालमा पनि केही सुखको बाटो त दिउँ है। यहाँबाट यो कर्म गर्दै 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 गयौ भनेदेखि तिमी यहाँ पुग्न सक्छौ, यो जीवमा पुनः फर्किन सक्छौ। अहिले तिमी त जीव होइनौ, तिमी त जीव भावमा पर्यौ। यो जीव त तिमीबाट फुस्किसक्यो, तिम्रो बर्दी खोसिए जस्तो जीव खोसिसकियो, तिमी जीवबाट पतन बन्यौ, तल गयौ, खोसेको होइन आफै पतन बन्यौ। तिमी त्यो ठाउँमा उभिनै सकेनौ। जस्तो आफ्नो लाइन हुन्छ नि, हजुरबा अनि बा छोरो नाति, यी चारजनाको लाइन जुन छ नि, एक लाइनबाट यो च्युत भयो, आफ्नो कर्तव्यबाट च्युत भएपछि यो लाइनमा बस्नै सकेन। अर्को पनि यो लाइनबाट च्युत भयो, अब यो लाइनमा यी बस्न सकेनन्। यो लाइनमा बस्नको लागि उसले यो कर्म गर्न पर्यो, यस्तो किसिमको हुन पर्यो। त्यो नभएको कारणले ऊ च्युत भएको छ। यो च्युत नबन, तिमी आफ्नो लाइनमा उभिने प्रयत्न गर र तिमी यहाँ बस भनेर यी यावत शास्त्रहरूले यसरी भनेका छन्। अब यसको लागि केही कर्म गर, अब कर्म गर। अब कर्म गर्दाखेरि तिमी चाहिँ के अरे त्यहाँबाट केही राम्रो अवस्था सिर्जना हुन्छ, केही तिमीलाई केही फलदायी हुन्छ र तिमी बिस्तारै फड्को मार्न सक्छौ। अब के गर्ने त? तिमी कछुवा गति भन्छन् नि, दकुरेर हिँड्न नसके पनि कछुवा गतिले भने पनि त्यो दिशा उन्मुख बन, त्यो दिशा विपरीत नजाऊ, दिशा उन्मुख गर, बाटो समात, भोलि कुनै जन्म जन्मान्तरमा तिमी त्यो ठाउँमा पुग्न सक्छौ। अब के गर्ने त भनेको नमानेपछि त्यही गर, यो पूर्व दिशा लाग, पूर्व दिशा लागेपछि बिस्तारै तिमी त्यो ठाउँमा पुग्छौ भनेर शास्त्रले यो बाटो, त्यो बाटो पनि खोलिदिएको छ है। अब त्यसको लागि त्यो मायाको बद्ध जीवमा यिनीहरू के छ भने त्रिगुणबद्ध, त्रिगुणबाट बद्ध छन्। त्रिगुणमा यिनको यो जीव भाव कसरी यिनीहरू भयो त, जीवबाट कसरी जीव भाव तल खस्यो त भन्दाखेरि यो माया पृथ्वी जगतको सृष्टि नै मायालाई अगाडि सारेर यो जगतको सृष्टि भएको छ। माया दक्षिण प्रकृति सुयते सचराचरम हेतु नानेन कौन्तेय जगति परिवर्तते। यो जगतको सृष्टि परमात्माले माया प्रकृति र पुरुष दुईटालाई साथ लिएर यो गरिएको छ। प्रकृति र पुरुषलाई साथ लिएर यो जगतको सृष्टि नै त्यसरी गरिएको छ। अब त्यसो हुँदाखेरि यो जगतको सृष्टि त्यसरी गरिएको हुँदाखेरि माया दक्षिण प्रकृति सुयते सचराचरम हेतु नानेन कौन्तेय जगति परिवर्तते। प्रकृति स्वयं अवष्टभ्यम विसिर्जामि पुनः पुनः भूतग्राम मिमां कृष्ण म वशम प्रकृति वशात्। यो गीताले यसरी भनौँ, प्रकृतिले प्रकृतिबाट यो जगत प्रकृतिलाई नै प्रमुख बनाएर अध्यक्ष बनाएर यी प्रकृतिले यो जगतको सृष्टिको कार्य गरेकी छन्। सृष्टिको कार्य गरेको हुँदाखेरि त यहाँ सबै प्रकृतिका वस्तुहरू नै अगाडि छन् नि त। जसले सृष्टि गर्छ, जसले अगाडि सरेर आफ्नो कार्य गर्छ, उसले त आफ्ना चिन्हहरू, आफ्ना नतिजाहरू अवश्य नै त्यहाँ लागू गर्छ। त्यसो हुँदा यो दियामा के गर्यो भने यो जीवबाट तल झारिदियो, जीव भावमा पुर्याइदियो। जीव जस्तै क्या, जीवभन्दा फरक छैन, जीव भन्दा हुन्छ तर जीव होइन, जीव जस्तै, जीव जस्तै एउटा यो कल्पना गरेर जीव जस्तै किसिमको, जीवमा पनि पुग्न सक्ने तर जीव होइन, जीव जस्तै एउटा मानवको यहाँ उत्पत्ति गर्यो।
अब यसमा के गर्यो भने मन बुद्धि चित्त अहङ्कार यी प्रकृतिबाट आएका चिज हुन् है। मन बुद्धि चित्त अहङ्कारको एउटा अन्तस्करण भन्ने आत्मीय कोठरी छ यहाँ। यो आत्मीय कोठरीमा के भयो भन्दाखेरि आत्मीय कोठरीमा रजोगुणयुक्त अन्तस्करण, आत्मीय कोठरी अन्तस्करण एउटी हो, मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण। रजोगुणयुक्त सत्वगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्य भनेको परमात्माको प्रतिबिम्ब पर्यो, बिम्ब परेन, प्रतिबिम्ब परेको हुँदा त्यो सत्वगुणयुक्त जीवभावको उत्पत्ति भयो। जीवभाव पूर्वजन्म कृतम कर्म तदैव मिथि कथ्यते, त्यो अज्ञान अवस्थामा पूर्वजन्ममा गरेका कर्महरूलाई भारी बोकाएर प्रारब्धले पूर्वजन्म कृतम कर्म तदैव मिथि कथ्यते, मिति तय गरेर सबै कुराको व्यवस्थापन मिलाएर पूर्वजन्ममा गरिएको कर्मको भारी बोकाइदिएर प्रारब्ध कर्मले, प्रारब्ध पहिल्यै तयार भएको प्रारब्ध कर्मले यहाँ पठाइदियो। यहाँ पठाइदिएपछि जीवमा त जीवबाट तल खसिसकेको छ। जीव भावमा भावको उत्पत्ति कहाँबाट भयो भने यो अन्तस्करणबाट भयो। मन बुद्धि चित्त अहङ्कारको अन्तस्करणको आत्मीय थैली, आत्मीय कोठरी, आत्मीय वासस्थान गुफाबाट त्यसको सत्वगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो। बिम्ब पनि परेन, जीव भाव बिम्ब पर्यो। त्यो जीव भाव भएको हुँदाखेरि प्रतिबिम्ब पर्यो। प्रतिबिम्ब पार्ने त्यो प्रारब्ध त्यो के हो भनेदेखि त्यो माया शक्तिकै ऊ हो। बिम्ब परे त ऊ त जीवमा पुगिहाल्छ। त्यसो हुँदा त्यहाँ प्रतिबिम्ब पारिदिएर प्रतिबिम्बबाट जीव भाव खडा भयो। यो बोल्नेवाला अहिले बोलेको यो जीव भाव हो, यो जीव होइन। तपाईँ हाम्रो जीव होइन, जीव भाव हो, जीव जस्तै जीव भाव हो। अब ऊ के छ भने ऊ त्रिगुण गुणातीत छ है, गुणातीत नै छ। अनि रजोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने रजोगुणी जीवको मानवको उत्पत्ति भयो। अब तमोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने तमोगुणयुक्त जीवभावको उत्पत्ति भयो। अब ती त्रिगुणमा बद्ध छन् तिनीहरू। त्रिगुण कहिले सत्व रज तम, सत्व रज तम, सत्व रज तम, यो घुमेको घुमै छ, ऊ छोड्छ उसले समाउँछ, ऊ छोड्छ उसले समाउँछ। त्रिगुणबद्ध जीवै त्यस्तो किसिमको भएर बन्यो। अब यो सत्वगुणयुक्तलाई पनि तमोगुणले नै समाउँछ, रजोगुणले नै समाउँछ। रजोगुणलाई सत्वगुण पनि ले समाइदिन्छ, तमोगुणले नै समाइदिन्छ। तमोगुणलाई सत्वगुणले पनि कहिले कहिले पुग्छ, रजोगुण पनि पुग्छ। तमोगुणमा त धेरैजसो उसको वासस्थान तमोगुणमा नै हुन्छ। अब यसरी यो जीव भाव यसरी खडा भएको छ। अब यहाँ त्रिविधा भवति श्रद्धा देहिन सा स्वभावजा सात्विकी राजसी चैव तामसी चेत ताम शृणु। यो गीताले भनौँ आफ्ना कर्म अनुसारको, आफ्नो प्रारब्ध अनुसारको यो मानवलाई तीन किसिमका सत्व रज तम गुणको कर्ममा यिनीहरू भुलिरहेका छन्, हुन्छन्। तीन थरीका श्रद्धा स्वभावैले तमामको सात्विकी राजसी त्यस्तै तामसी तीन नामको तीन किसिमका यी स्वभाव त्यस्ता किसिमका छन्। अब यी तीन किसिमका स्वभाव छन् भने यिनलाई के भने शास्त्रले त्यही किसिमको व्याख्या गर्यो। यी यावत शास्त्रले ती तिनै किसिमका यस्ता किसिमका यी शास्त्रले टुकटुक गरिदिएको छ। यजन्ते सात्विका देवान न्यक्ष र छांसी राजसा प्रेतान् भूतगणान् चान्ये यजन्ते तामसा जना। हेर्नुहोस् है गीता। सात्विकी देवता मान्छन् यक्ष राक्षस राजसी, के के मान्छन् तिनले? सात्विकी देवता मान्छन् यक्ष राक्षस राजसी, भूत प्रेतहरूलाई मान्दछन् जनतामसी। यिनीहरूको सोच त्यस्तो हुन्छ। अब सात्विकीले देवता मान्यो, ती सात्विकी विचार भएका तिनले देवता मान्यो। अब अब देवता मानव सात्विकी देवता मान्छन्, यक्ष राक्षस राजसी, राजसीहरूले यक्ष राक्षसहरूलाई मान्छन्, प्रमुख देवता मान्छन्। भूत प्रेतहरूलाई मान्दछन् जनतामसी, तामसीहरूले भूत प्रेत पिशाच डाङ्किनी साङ्किनीलाई प्रमुख देवता प्रमुख भनेर उनीहरू त्यसरी मान्दछन्। अशान्त विहीनं घोरं तदन्ते ये तपोजन दम्बार अहंकार संयुक्त कामरागान्विता। लिए दम्ब अहंकार काम राग समेतको अत्युग्र तप जो गर्छन् छोडी विधि शास्त्रको। तिनलाई त्यो शास्त्रको विधिको ऊ छैन। गीताले यो कुरो भनिसक्यो। तिनले शास्त्र हेर्दैनन्, उनीहरू केही पनि हेर्दैनन्, उनीहरू आफ्नो अनुकूल हेर्छन् र तिनीहरू कर्म पनि हेर्दैनन्। शास्त्रले जो विदित कर्म दिएको छ नि, कर्म पनि हेर्दैनन्। उनीहरू आफ्नो अनुकूल, आफ्नो स्वभाव, आफ्नो विचार अनुसारको कर्म गर्छन्। हुन त यो कर्म र उपासना भनेका के हुन् भने ज्ञान प्राप्त गर्नको निम्ति परबाट सहयोग गर्ने बाह्य साधन हो। ज्ञान प्राप्तको बाह्य साधन कर्म र उपासना भनेका ज्ञान प्राप्तका साधन हुन्। त्यसैलाई प्रमुख सोचेर, कर्मलाई नै प्रमुख सोचेर उनीहरू काम गर्छन्। तर ती बाह्य साधन हुन्, अन्तरङ्ग साधन होइनन्। अन्तरङ्ग साधन त के हुन् भने साधन चतुष्टय, यो अन्तरङ्ग साधन हो। त्यस अर्थले यो अन्तरङ्ग साधनमा तिनीहरू प्रवेश गर्न सक्दैनन्। वो यी सात्विकी विचार भएका मानवहरू यिनीहरूले साधन चतुष्टयको अवलम्बन गर्छन्। जो तामसहरू हुन्, राजस स्वभावका हुन्, तिनीहरूले के गर्छन् भने कर्मलाई प्रधान मान्छन्। कर्म नै हो सबैभन्दा ठुलो। कर्मले स्वर्ग प्राप्त हुन्छ, कर्मले मुक्ति प्राप्त हुन्छ, कर्मबाट सबै हुन्छ, कर्म गरे सबै सिद्ध हुन्छ, कर्मले सबै किसिमको अज्ञानको निवृत्ति हुन्छ, अज्ञानले नै सबै गर्छ भनेर त्यो कर्मले नै सबै गर्छ, अज्ञानलाई कर्मले नै नाश गर्छ, कर्मले मुक्ति गराउँछ भनेर कर्ममा विश्वास गर्छन् राजस र तामसले। ती कर्मलाई प्रधान मान्छन्। त्यो त्यस अर्थले तिनको अवस्था कस्तो किसिमको देखा पर्छ भने कर्मले गर्दा तिनीहरूमा यो कर्मलाई बढी विश्वास गर्ने हुँदा तिनमा के छ भनेदेखि त्यो पुंदोष भन्ने दोष छ, पुंदोष छ के कर्म, जसले कर्मलाई यो ज्ञान अज्ञान किसिमले यिनीहरू जो बसेका छन् तिनमा पुंदोष भन्ने एउटा दोष छ। पुंदोष भनेको के भन्दाखेरि अब यो जीव भावमा पुंदोषले ठुलो चाहिँ के अरे अड्डा जमाएको छ, अड्डा होइन, अड्डा अफिस जमाएको छ। त्यसले त्यो पुंदोषले के गर्छ भने वास्तविक कुरो के हो थाहै छैन। यो जीव भावलाई तपाईँ हामीलाई वास्तविकता कुरो थाहै छैन, के हो के हो, उठेर बिम्झने कि बिम्झेर उठ्ने, के गर्ने के गर्ने, बिम्झेर उठ्ने कि उठेर बिम्झने, अब के गर्ने के गर्ने हो, अब बिम्झेरै उठ्ने होला नि, अनि सपनामा मस्त निदाइएको छ, बिम्झेपछि जुरुक्क उठ्ने। अब ज्ञानी त्यो भन्दैन। ज्ञानी के भन्छन् भनेदेखि उठेर बिम्झने, पहिला उठ्ने त्यसपछि बिम्झने, त्यो त्यसरी हो बिम्झने, त्यो उठेर बिम्झने होइन, बिम्झेर उठ्ने हो भनेर अब ज्ञानीहरू त्यसरी गर्छन्। यी पुंदोष भनेको के भने उनीहरूमा पुंदोष उनीहरूमा के भने पुंदोषले प्रशस्त ठुलो घर गरिदियो। पुंदोषले, अब पुंदोषले ठुलो घर गरिदिएको हुँदाखेरि उनीहरू वास्तविक त के हो भन्ने कुरै उनीहरूमा त्यो कुराको ज्ञान बनेन। अब सत्य के हो असत्य के हो, भएको के हो नभएको कुरो के हो त्यो थाहै छैन। यो देह नै सबैभन्दा ठुलो भने देह हो, यावत जीवित सुखम जीवित ऋण कृत्वा घृतम पिबेत, यो देह ठुलो हो, देह नै हो सबैभन्दा ठुलो। अब तेसम भुक्ता स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति। अब यो अब के स्वर्ग गएर के गर्ने? स्वर्ग गयो, दुःख गरेर धर्म गरो, कर्म गरो, ए अनेक काशी बनारस अनेक तीर्थयात्रा गरो, नुहायो, अनेक अनेक किसिमका गरो, स्वर्ग पुग्यो। स्वर्गबाट त्यो सकिएपछि फेरि यहीँ जान्छ। किन त्यहाँ गइराख्न पर्यो? यहाँ यहीँ आनन्द छ, यहीँ मस्ती छ, यहीँ यो छ, यहीँ सबैले यसरी पूजा गरेका छन्, यसरी धर्म गरेका छन्, यसरी कर्म गरेका छन्, यसरी पूजा गर्छन्, यसरी धर्म गर्छन्, यसरी पूजा गर्छन्, यसैबाट हामीलाई आनन्द छ, यही हो गर्ने, यहाँभन्दा कति कति के गर्ने भनेर उनीहरू के भने यसैलाई नै उनीहरू यही शरीरलाई नै सर्वे सर्वा माने। अब तर शास्त्रले त्यो कुरो मान्दैन, ज्ञानले त्यो कुरो मान्दैन। वासांसि जीर्णानि यथा विहाय नामानि गृह्णाति नरोपराणि यथा शरीराणि विहाय जीर्ण न्याति सनाति नमानि देही। हेर है, यो देहलाई, यो देह चाहिँ ऊ होइन, यसले चाहिँ के अरे यो शरीर एकचोटि नाश हुन्छ। यो कपडा जसरी फेर्छौँ हामीले त्यस्तै यो जीवले यो कपडा फेर्छ, यो जीवभावले नै कपडा फेर्छ, कपडा फेरे जसरी यो देह फेर्छ जान्छ। यिनीहरूमा त्यति साह्रो विश्वास नगर। यो क्षीणे पुण्य मर्त्यलोक विशन्ति भने जस्तो त्यस्तो सजिलो छैन। यो के छ भनेदेखि दुर्लभो मानुष देह देहिन क्षणभङ्गुरा तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रिय दर्शन। हेर है, यो वैकुण्ठको दर्शन गर्नको लागि यो मानव देह नै सर्वे सर्वा हो। यो जहिले पायो उहिले पाइँदैन। यसको लागि कर्म, राम्रो कर्म गर्नुपर्छ। राम्रो कर्म गर्नको लागि यो मानव देह नै महत्त्वपूर्ण देह छ। यो देहलाई देहको उपयोगिता गर्न नभुल, गर। दुर्लभो मानुष देह, दुर्लभ दुर्लभ छ यो, जहिले पायो त्यसले पाइँदैन। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानम विदा यदु तदे दयते विवेक। धेरै धेरै जन्मको पुण्यको प्रभावबाट यो पुण्यको प्रभाव बढ्यो, पुण्य बढ्दै गएर त्यो पुण्यले फल दिने अवस्था भयो भने यो मानव देह देखा पर्छ, प्राप्त हुन्छ। त्यो मानव मात्रै भएर भएन, फेरि मानव यो किसिमको वातावरण भएको मानव, यो किसिमको वातावरण भएको समाज, यो किसिमको विचार भएको मानव देह बल्ल प्राप्त हुन्छ धेरै वर्षको सङ्घर्षबाट, धेरै वर्षको त्यो पुण्यको प्रभावबाट यो मानव देहको देखा पर्छ र यो त्यसै देखा पर्दैन। यसको उपयोग गर है भनेर शास्त्रले त यो कुरो भनेको भनै छ, घन्टी बजाएको बजाइ छ। हेर है, खतरा छ खतरा। यदि यो जीवनबाट यो प्राण, यो देहबाट प्राण निक्लनुभन्दा अगाडि कुनै न कुनै रूपबाट अपरोक्ष रूपमा परमात्माको साक्षात्कार गर, परमात्माको नजिक पुग, परमात्मालाई साक्षात्कार गर, अन्यथा तिम्रो जीवनमा ठुलो गल्ती हुनेछ। यो राम्रो सहरमा नदी पस्यो, बाढी पस्यो भने कसरी खण्डहर बनाएर त्यो सहरलाई तहस नहस बनाउँछ, त्यस्तै यदि तिमीले यो देहबाट प्राण निक्लनुभन्दा अगाडि अपरोक्ष रूपमा परमात्माको साक्षात्कार गर्न सकेनौ भने तिम्रो अवस्था त्यही खण्डहर बन्नेछ। डढेलो लागेको वन, डढेलो लागेको सहर कस्तो हुन्छ, कति कुरूप हुन्छ, कति डरलाग्दो देखिन्छ। त्यति राम्रो सहर अग्निको परिवेश भयो, डढेलो लाग्यो भनेदेखि त्यो तहसनहस भयो जस्तै तिम्रो जीवन तहसनहस हुन्छ। तिम्रो यति लामो जीवन यात्रा त्यो जीव तिमी तहसनहस हुन्छ। त्यसो हुँदाखेरि यसलाई तिमी समयमै परमात्माको अपरोक्ष रूपमा ब्रह्म साक्षात्कार गर, होइन भनेदेखि तिम्रो जीवन धेरै तल खस्छ। तिमी कर्ममा प्रतिबद्ध छौ, यो कर्मले ज्ञान प्राप्त होइन। कर्म त बाह्य साधन हुन्, परबाट कर्म र उपासना परबाट ज्ञानका सहयोगी साधन हुन्, बाह्य साधन। अन्तरङ्ग साधन त साधन चतुष्टय हो। त्यो साधन चतुष्टय हो, त्यसले ज्ञान प्राप्त गर्न सक्छ। तर ज्ञान पनि आखिरी त ज्ञान पनि काम त लाग्दैन, आखिरी त ज्ञान छोड्नै पर्छ। यो किन भन्दा कष्टकम नैव कण्टकम भनौँ, कण्टकम नैव कण्टकम भनौँ। अब किन कण्टकम, किन भन्दा काँडो बिजो नि हातमा, काँडो बिजो भने जङ्गलमा खोजेर काँडो अनेक गरेर जङ्गलमा खोजेर जब हातको काँडो झिकेपछि ती दुईटै काँडा फालिन्छ नि, होइन? फालिन्छ नि, दुईटै काँडा त राखिन्न, काँडो झिकेपछि काँडो फालिन्छ। त्यस्तै विषस्य विषमय धम, विषको उपचार के हो? विषै हो। विष झार्न के गर्नुपर्छ? विषै सेवन गर्नुपर्छ। विषस्य विषमय धम। त्यस अर्थले यो शास्त्र पनि के हो भने त्यो ज्ञान त्यति दुःख गरेर साधन चतुष्टय प्राप्त गरेर निकालिएको ज्ञान अन्तिममा गएर त्यो ज्ञान पनि छोड्नै पर्छ। र है माथिल्लो त यो मुक्तिको लागि त ज्ञान छोड्नुपर्छ है। संसारमा रमणीय रमणीय बनाउनको लागि, सुख प्राप्त गर्नको लागि क्षणिक क्षणिक पुण्य स्वर्गलोकम विशाल, क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। त्यसको लागि कर्म ठिक छ, धर्म ठिक छ, ज्ञान ठिक छ, उपासना ठिक छ, भक्ति ठिक छ, तर मुक्तिको लागि यो बाटो कहिल्यै पनि मुक्ति हुन, कर्मबाट कहिल्यै पनि मुक्ति हुँदैन, ज्ञानबाट मुक्ति हुँदैन, भक्तिबाट मुक्ति हुँदैन। सबै छोड्नुपर्छ, सबै बिर्सिनुपर्छ। तटस्थ नभएसम्म मुक्ति हुँदैन। तर जीवन सुखमय बनाउनको लागि भक्तिले गर्छ, ज्ञानले गर्छ, अब यो गर्छ, यो कुरो हुन्छ। त्यसको लागि भक्ति गर, ज्ञान गर। के चाहन्छौ अब तिमी? सुख चाहन्छौ कि आचारहीन पशुभी समान? यदि आचारहीन भयो भनेदेखि त्यो पशु समान हुन्छ। धर्मेणहीन पशुभी समान, पशु समान हुन्छ। आचारहीन न हीन नो पशु समान, आचारहीन न पुनन्त वेदा। त्यो आचारहीन जो छ नि, आचारहीन न पुनन्तु वेदा, आचारहीनलाई त वेदले पनि उकास्न सक्दैन। जो आचारहीन छ, आचारहीनलाई वेदले पनि उकास्न सक्दैन। त्यसो हुँदा तिमी आचार चाहिँ तिमीले आचार विचार तिमीले कायम गर्नै पर्छ। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। मानवलाई के भन्छन् भने शास्त्रले जुन बाटो हिँड भनेको छ त्यो बाटो हिँड्ने मात्र मानव हो, अरू मानव होइन। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्रले भनेको बाटो हिँड्ने मात्रै मानव भनेको छ। धर्म अर्थ काम मोक्ष यी बाटोलाई लिएर शास्त्रले भनेको अर्थमा भनेको लाइनमा हिँड्यो भने त्यो मानव हो। त्यसले पुण्य प्राप्त गर्छ, पुण्यबाट स्वर्ग प्राप्त हुन्छ, स्वर्गमा उसले यस आरामसित आनन्द बस्न सक्छ। क्षीणे पुण्य स्वर्गलोकम विशालम, अब तात्विक पुण्य धेरै भयो स्वर्गलोकम विशाल, क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। फेरि फर्किन त फर्किनै पर्छ, पुण्य समाप्त भएपछि फर्किनै पर्छ, मुक्त त हुँदैन। पुण्यको लागि स्वर्ग प्राप्त हुन्छ। यदि पुण्य भएन भने नरकको श्रेणीमा पर्छ। मनैव मनुष्याणाम कारणम बन्ध मोक्षायत। मनलाई यदि तिमीले राम्रोसँग गर्न सक्यौ भने अब मनले स्वर्ग पनि पुर्याउँछ, स्वर्गको ढोकामा पुर्याउँछ। यदि मनलाई आफ्नो ठाउँमा राख्न सकेन भने मनले नरकको वास पनि गराउँछ। मन इन्द्रियभ्यु साथ सन्निकर्षण भएपछि मात्र। अब मनबाट किन पुर्याउँछ त? मनमा इन्द्रियको साथ सन्निकर्षण भएपछि विषयको बोध हुन्छ है। मनैले हो सबै कुरा। मनले इन्द्रियको साथ सन्निकर्ष, मन इन्द्रियको साथ मिल्यो, सन्निकर्ष बन्यो, मन र इन्द्रिय दुईटा मिले भने विषयको बोध हुन्छ। त्यो त्यस्तो किसिमको त्यस अर्थले तिमी त्यो काममातिर लाग, त्यसरी गर, त्यो हो बाटो। अब त्यसमा ती तीन किसिमका जो मानव हुन् ती सत्वगुणयुक्त मानव, रजोगुणयुक्त मानव, तमोगुणयुक्त मानव, उनको आहार विहार पनि छुट्टै छ। तमोगुणले तमोगुणी आहार सेवन गर्छ, रजोगुणीले रजोगुणयुक्त आहार विहार सेवन गर्छ, वाद विवाद त्यसरी नै गर्छ, बोलीचाली ऊ राजस स्वभावको हुन्छ, तमोगुण तमोगुणयुक्त स्वभावको हुन्छ, तमोगुणको सङ्गत खोज्छ, तमोगुणको आहार विहार खोज्छ। राजसले राजस स्वभावको समाज खोज्छ, राजस स्वभावको कर्म गर्छ। उसले कर्म होइन, उसले आफ्नो अनुकूलको कर्म गर्छ, शास्त्रयुक्त कर्म होइन, आफ्नो अनुकूलको कर्म गर्छ। जो तामस छ नि, तामस र राजस, यिनले आफ्नो अनुकूलको कर्म गर्छन्, आफ्नो अनुकूलको, शास्त्रयुक्त अनुकूलको कर्म होइन। बेठी कर्म त्याग्नै पर्छ, परे पनि कर्म शास्त्रयुक्त अनुसारले जो दिएको कर्म हो त्यो कर्म उनले कर्म गर्दैनन्, आफ्नो अनुकूलको कर्म गर्छन्, अर्कालाई देखाउनको लागि कर्म गर्छन्, प्रतिस्पर्धाको निम्ति कर्म गर्छन्, अर्कालाई ढाडस दिने भन्छ नि, अर्कालाई ढाडस दिने, अर्कालाई देखाउने, अर्कालाई तल पार्ने किसिमको तामसी यज्ञ हो। तामसी यज्ञ गर्छन्, राजसी यज्ञ गर्छन्। अब जो सात्विकी विचार हुनेवालाहरू तिनीहरूले सात्विकी किसिमको ईश्वरमा केही ज्ञान प्राप्त हुने किसिमका, भक्ति प्राप्त हुने किसिमका, ज्ञान प्राप्त हुने किसिमका कर्महरू गर्छन्। यो सत्वगुणी भनेको के हो भने यो जीव भाव जो तल खस्यो नि, जीव भावबाट तल खस्यो, त्यो जीव भाव फेरि जीवमा पुग्ने किसिमको माध्यममा सत्वगुणी हो। तमोगुणीबाट रजोगुण, रजोगुणबाट माथि उक्ल्यो भने सत्वगुणी, सात्विकी, सात्विकी विचार, सात्विकी आहार विहार, शास्त्र यत्र गच्छन्ति तत्र गच्छन्ति मानव भनेर शास्त्र अनुसारको उसले यात्रा गर्दै हिँड्यो भने, शास्त्र अनुसारको गति लिँदै हिँड्यो भने भोलि कुनै दिन ऊ जीव भावबाट जीवमा पुग्छ। हिजो वर्दी खोसिएको सुरक्षा निकाय पुलिस, उसले राम्रो काम गर्दै गयो भने हिजो खोसिएको वर्दी पुनः प्राप्त गर्न सक्छ। हिजो खोसिएको राजा उसले राम्रो काम गर्यो, सबैलाई चित्त बुझायो भने आफ्नो आफ्नो शिरपेच फेरि उसले धारण गर्न सक्छ। होइन भनेदेखि ऊ खुसो खुसो गयो, ऊ तल झऱ्यो, उसको जीवन बर्बाद भयो। यसरी नै यो के हुन्छ भने जीवभाव यदि सत्वगुणीयुक्त जीवले आफ्नो लाइन समात्यो, आफू छल्याङ मार्न सक्यो, फड्को मार्न सक्यो, पौडी खेलेर पार गर्न सक्यो, त्यो ठाउँमा पुग्न सक्यो, पुग्ने हिम्मत गर्यो भने ऊ जीवमा पुग्छ। जीवमा पुगेपछि मात्र ऊ के हुन्छ भने जीवमा पुगिसकेपछि उसले कर्म गर्दैन, कर्म त्याग गर्छ। जीव भनेको त कर्म त्याग गर्ने हो। जस्तो जीवको एउटा सामान्य उदाहरण हामी सोध्छौँ, जो सत्वगुणी युक्त छन्, सत्वगुणीहरूले को सोधाइ के हुन्छ, तपाईँ हाम्रो सोधाइ के हुन्छ, यहाँको परिचय पाउन, मेरो परिचय रामकृष्ण हरि गोपाल श्याम श्याम आदि आदि किसिमका एउटा गीता सीता रिता हरिता इत्यादि इत्यादि परिचय गरिन्छ। त ज्ञानीहरू ती सत्वगुणीहरूले के गर्छन् भने तपाईँ सन्चै आनन्दै हुनुहुन्छ, अनि तपाईँको तन सन्चै छ, तपाईँको मन सन्चै छ, मनलाई सन्चै राख्नुहोस्, तन मन दुवै सन्चै छ भनेर त्यसरी तन मनको विषयमा अलि भित्रसम्म छिर्न सक्छन्। र जीव जो छन् नि, जो जीव हुन्, ईश्वर अंश जीव अविनाशी, जो जीव छन्, जीवको सोधाइ के हुन्छ भने एक दिनको कुरा हो, हनुमानजी आफ्नो ध्यानमा बसिरहनु भएको थियो, उताबाट रामचन्द्र आइपुग्नुभयो, को छ भित्र भनेर बाहिरबाट बोलाउनुहुन्छ रामचन्द्रले र हनुमानजी भन्नुहुन्छ, अनि राम भनेर उहाँले चिनिसक्नुभयो। चिनिसकेपछि अनि उहाँले जवाफ दिनुहुन्छ, देहद्रष्टा तु दासोहम, देहद्रष्टा तु दासोहम, देहद्रष्टा तु दासोहम, जीवद्रष्टा तुदम सकम, आत्मद्रष्टा तुमे बाहुम इति मे निश्चयामति। तपाईँको सोधाइ यो देहलाई सोध्नु भएको भने म तपाईँको दास हुँ, तपाईँ मेरो मालिक हो, ठिकै छ, राम्रै छ, तन्दुरुस्त छ। जीवको दृष्टिले सोध्नु भएको भने तपाईँ भगवान हो, म भक्त हो, त्यो पनि राम्रै छ। जीव यो जीव भाव पनि राम्रै छ, ठिकै छ। होइन आत्माकै दृष्टिले सोध्नु भएको भने तपाईँ जो हो म त्यही हो, तपाईँ सन्चो भए म नि सन्चै छु, सब राम्रो छ, सब व्यवस्था सब ठिक छ, यहाँ कुनै किसिमको गडबड कुनै केही छैन, म आनन्द छु, आनन्द स्वरूप परमात्मा, म आनन्द स्वरूप हो, तपाईँ आनन्द स्वरूप हो, तपाईँ जस्तो आनन्द हो म पनि त्यस्तै आनन्द छु, तपाईँ जो हो म पनि त्यही हो, यहाँ फरक भिन्न कोही पनि छैन, कहीँ पनि छैन। अब कसलाई सोध्नु भएको? तपाईँको विचारले, तपाईँको मतिले, तपाईँको विवेकले जेलाई सोध्नु भएको त्यो कुरो त्यो हो। तपाईँको विवेकले, तपाईँको विचारले मनन गर्नुहोस्, भन्नुहोस्, म खुसी छु भनेर हनुमानजीले जवाफ दिनुहुन्छ। त्यो हनुमानजीको जवाफ यहाँ शास्त्रले त्यो बेला उल्लेख गर्यो, तर हरेक ज्ञानीको आज पनि जीवहरूको सोधाइ यही नै हो, जीवहरूको सोधाइ यही नै हो। जीव किन त्यो जीव त्यस्तो भयो त? यदि जीव भाव र जीवको पनि परमार्थमा यहाँ फरक छैन है, परमात्माले फरक गरेको छैन। जस्तो अज्ञानलाई नबुझेको कारणले मात्रै यहाँ बिग्रेको हो। परमात्माबाट पाइने सुख सुविधा परमात्माले दिने दृष्टिगोचर फरक कति छैन। परमात्माले एउटै दृष्टिगोचर दिएको छ, जीवको एउटै दृष्टिगोचर छ, जीव भावमा पनि एउटै छ। जो नीति नियम भन्छन् नि, केन्द्रले नीति नियम दिएको तल्लो वर्ग र माथिल्लो वर्गलाई बराबरी हुन्छ भने जस्तै यो जीव ईश्वर अंश जीव अविनाशी, त्यो परमात्माको अंशले जीव भावलाई पनि भेदभाव पटक्कै गरेको छैन। जस्तो के भने हामी अहिले निन्द्रामा निदाउँछौँ, हामी शरीर थकान हुन्छ, हामी मस्त गाढा निन्द्रामा निदाउँछौँ। गाढा निन्द्रा निदाउनु भनेको के हो? गाढा निन्द्रा निदाउनु भनेको के हो भने यो जीव भाव जीवमा गएर विलय हुनु हो। निदाउँदाखेरि जीव भाव जीवमा गएर विलय हुने हो। तर त्यसमा पनि एउटा के छ भनेदेखि यो लिङ्गदेह सक्रिय भइराखेको हुन्छ, ऊ निदाएको हुँदैन। उसले यो कुराको निरीक्षण, यो कुराको हेरी त्यो हामी गाढा निन्द्रामा जति गएर त्यो जीव, यो जीव भाव अथवा जीव परमात्मामा विलय हुन्छ। यो आत्मीय कोठरी अथवा कुनै परमात्मा बस्ने स्थान यो छ नि एक ठाउँ, आत्मीय कोठरी नै भनौँ, अब आत्मीय गुफा, आत्मीय कोठरी जुन परमात्माले यहाँबाट सत्ता चलाउने एउटा राजधानी, परमात्माको राजधानी जुन हो, त्यो परमात्मा बस्ने ठाउँ, जीव बस्ने ठाउँ, जीव भाव बस्ने ठाउँ हाम्रो जो छ, त्यो जीव भाव बस्ने ठाउँमा जीव भाव त्यहाँ बसेर त्यहाँबाट शासन गरिरहेको हुन्छ। यो येनैवा रभते कर्म तेनैवा पुत्रवत मुमाम भुङ्क्ते यावदानेन लिङ्गेन मनसा स्वयं। त्यो लिङ्गदेहले के गरेको हुन्छ भने त्यो हेरिराखेको हुन्छ, त्यसको मूल्याङ्कन गरिराखेको हुन्छ। सपनामा गरेको कर्म पनि उसले त्यो कुरो नोट गरिराखेको हुन्छ। लिङ्गदेह येनैवा रभते कर्म तेनैवा पुत्र तत माम भुङ्क्ते यावदानेन लिङ्गेन मनसा स्वयं। लिङ्गदेहले हेरिराखेको हुन्छ। त्यो के छ भने यो जीव भाव जीवमा गएर विलय हुन्छ, जीव आत्मामा गएर विलय भएको हुन्छ। त्यहाँ आत्मा छ, जीव छ, जीव भाव छ, त्यो जीव त्यो लिङ्गदेहले विचार गरिरहेको छ, विचार गरेको छ। यो आत्मा, यो जीव भाव जीवमा गएर विलय हुन्छ। कहाँ? त्यो सुसुप्ति अवस्थामा। त्यो सुसुप्ति अवस्थामा जीव भाव जीवमा गएर विलय भएको छ, जीव आत्मामा विलय भएको छ। यो आत्मामा गएर आफ्नो मातृशक्तिमा गएर बस्छ नि त, होइन? यहाँ आफ्नो आराम चाहियो, मलाई निन्द्रा चाहियो, मलाई थकान चाहियो भयो भनेदेखि त्यो मातृशक्तिमा किन विलय हुन्छ त भन्दा अधिकांश आधाभन्दा धेरै समय यो संसार छोडेर यो जीव भाव यो आत्मामा गएर विलय भएर आफ्नो मातृशक्तिमा गएर विलय भएर बसेको हुन्छ। चाहे जीवको होस्, चाहे पशुको होस्, मानवको होस्, पशु पन्छी हरेक पनि निदाउँदाखेरि त्यो जीव भाव गएर जीवमा गएर विलय भएर बसेको हुन्छ। हो, तपस्या भन्छन् नि ज्ञानीहरूले, तपस्या भनेको त्यही हो। त्यो जीव भाव गएर जीवमा विलय भएको छ नि, त्यसलाई ज्ञानजन्य बनाउनु नै तपस्या हो। तपाईँ निदाउनुहुन्छ दैनिक, तपाईँको जीव भाव जीवमा गएर विलय भएको छ, त्यसलाई ज्ञानजन्य बनाऊ, त्यसलाई देख, त्यसलाई अनुभव गर, स्पर्श गर, अनुभव गर, कसरी हुन्छ त्यो कुरो अनुभव गर। त्यसको लागि के चाहिन्छ भने गुरु। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शिनी। ती तत्त्वदर्शी ज्ञानीहरूले त्यो जीव भावलाई जीवमा गएर विलय भएको कसरी हो हजुर, कसरी हो त्यो तपस्या? ल म त रातिभरि निदाउने बेलामा त तपस्या गरेर निदाउँछु, म त तपस्यामा नि विलय हुन्छु, त्यो तपस्या यसै पनि हुँदो रहेछ, म त्यो त्यसलाई तपस्यामा बदल्छु, कसरी हो यो हुने भनेर ज्ञानीसित प्रश्न गर्नुहोस्, गुरुसित तत्त्वदर्शी गुरुसँग यो प्रश्न गर्नुहोस्। गुरुसित श्रद्धावान लभते ज्ञान, श्रद्धामुक्त बन्त भनेर गुरुसित त्यो कुरो प्रश्न गर्नुहोस्। गुरुप्रति न्यौछावर गर्नुहोस्, गुरुप्रति श्रद्धा गर्नुहोस् र गुरुले त्यो कुरा यसै यसरी यो गर, यो गरेपछि यो जीव भाव जीवमा जसरी विलय भएको छ त्यसलाई ज्ञान जन्ने उहाँले बनाइदिनुहुन्छ, उहाँले देखाइदिनुहुन्छ र त्यो तपाईँको त्यो निरन्तर तपस्या हुन्छ, निरन्तर तपस्या हुन्छ। दिउँसो घर व्यवहार काम हुन्छ इत्यादि, घुमडुल्ने हुन्छ, हिँड्ने डुल्ने काम हुन्छ, राति तपाईँ निदाएको बेलामा त्यो तपस्यामा बदलिन जान्छ। देख्नुहोस् कति सजिलो कुरा। आहा, तपस्या, रातभरि तपस्या, के को तपस्या? परमात्माको तपस्या। परमात्मा विलय भएको छ, यसै नै विलय भएको छ, उसै नै विलय भएको छ। गङ्गाको जल सूर्यलाई अर्घ भन्छन् नि, दिन नि परेन, केही पनि परेन, गङ्गाबाट जल उठायो सूर्यलाई अर्घ, गङ्गाबाट जल उठायो सूर्यलाई अर्घ। निदाइरहने जीव, गर विलय हुने जीवलाई त्यहाँ अब अन्तरात्माले देखे मात्रै हुने, अनुभव गरे मात्रै तपस्या भइदिने। कस्तो मिठो मिठो शब्द छ नि, परमात्माले यो शब्द त दिएको छ। त त्यसको लागि के गर्न पर्यो भने आफूले ज्ञानजन्य अवस्थाको आफू बन्न पर्यो, ज्ञानजन्य अवस्था बन्न पर्यो, आफूले त्यो कुराको अनुभव गर्न पर्यो, त्यो कुरा गुरु समात्नु पर्यो। त्यस अर्थले त्यो अब त्यसको लागि त के भने, अब त्यसको लागि के भनौँ भने शास्त्र जाल महारण्य चित्त भ्रमण कारण अथ ज्ञातव्य तत्त्व अथ ज्ञातव्य ज्ञातव्य तत्त्व ज्ञान तत्त्वमात्मन। त्यस अर्थले तिमी के गर भने त्यो ज्ञान प्राप्त गर्नको लागि तत्त्ववेत्ता ज्ञानीसँग जाऊ र ज्ञान प्राप्त गर। शब्द जालमा नअल्झ, शब्द जालले त्यो देख्न सक्दैन। शब्द भनेको त त्रिगुण छ, त्रिगुण विषय वेद निस्त्रय गुण भवार्जुन, त्यो त्रिगुणमा बद्ध छ। तिमी भनेको त्यो जीव भनेको जो जीव भाव जीवमा विलय हुन्छ नि त्यो हो। तिमी जीवभन्दा त्यो त्रिगुण विषय वेदा निस्त्रय गुण भवार्जुन, गुण त्रिगुणभन्दा माथि त तिमी हो, जीव भाव हो। जुन जीव भाव जीवमा गएर विलय हुन्छ नि त्यो अवस्था जीव त्रिगुणभन्दा माथि हो, गुणातीत हो, गुणाधीश होइन, गुणातीत अवस्था हो। त्यो गुणातीत अवस्थाको अनुभव गर, अनुभव गर, शब्द जालबाट होइन, शब्द जाल होइन, शब्द जालभन्दा छोडेर शब्दजाल महारण्य चित्त भ्रमण कारण चित्तलाई भ्रमण गर्छ। अथ ज्ञातव्य ज्ञातत्व तत्त्व ज्ञान तत्त्वमात्मन, तत्त्वज्ञानी गुरुसँग गएर त्यसको यथार्थ विवरण बुझेर तिमी आफ्नो काम छिन्ने काम गर। अरू संसारले तिर होइन, संसार सबै भुल्देऊ, भुलेकै भुलिरहेको छ। तिमी त दिनदिनै त संसार छोडेको छोडै छ, परमात्मा विलय भएको भइछ, दिनदिनै विलय भएको छ, दिनदिनै छोडेकै छ। जाग्रतमा स्वप्नका कुरा छैन, स्वप्नमा जाग्रतका कुरा छैन, सुसुप्तिमा कुनै पनि छैन, परमात्मा विलय भएको छ। त्यसैलाई ज्ञानजन्य बनाऊ। यही हो मुक्तिको बाटो, सिद्धको बाटो, ज्ञानको बाटो, ज्ञानको बाटो, तपस्याको बाटो, मुक्तिको बाटो यही हो। यसैलाई अङ्गीकार गरौँ, यही हो। यो परमात्मा शास्त्रले दिएको सन्देश पनि यो हो र यथार्थता पनि यही हो। यसैलाई अनुसरण गरौँ।
यही भन्दै आजका दुई शब्द यहीँ म अन्त्य गर्छु। फेरि यस्तै यस्तै विषय वस्तु लिएर हामी अर्को अंशमा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हरि ओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि।